हिन्दू धर्मको मूलभूत तत्त्वज्ञान यति महान छ कि प्रत्येक सिद्धान्त, विधि विधान एवं दर्शनमा विश्व कल्याण एवं मानवताको चरम उत्थानका सम्भावनाहरू सन्निहित छन्। वेद, उपनिषद, गीता, महाभारत, रामायण एवं तत्त्वदर्शी ऋषि महर्षि, आचार्य, मन्त्रद्रष्टा विद्वान विदुषी तथा कैयौँ युगपुरुष महान व्यक्तित्वहरूले यो हिन्दू धर्मलाई यति उच्च कोटिको आदर्शद्वारा निर्माण गरेका छन् कि त्यसलाई व्यवहारमा उतार्ने हो भने पृथ्वीमै स्वर्गीय वातावरण ल्याउन कुनै गाह्रो पर्ने देखिन्न। परन्तु दुःखको कुरा, पछिल्लो अज्ञानान्धकार युगमा हिन्दू धर्ममा विकृति र विसङ्गतिहरूले प्रवेश पाउँदै जान थाले। फलत अनेक किसिमका रूढिवादी विचारधाराहरूले प्रभाव जमाउँदै जान थाले। आज हिन्दू धर्ममा हामी कति यस्ता विकृत परम्परा र मान्यताहरू पाउँछौँ जुन हिन्दू धर्मका महान शास्त्र र क्रान्तदर्शी ऋषि महर्षिद्वारा प्रतिपादित विचारभन्दा बिल्कुलै पृथक र भिन्न पाउँछौँ, जुन उनीहरूले कहिल्यै सोचे सम्झेका पनि थिएनन्। यो ज्यादै अफसोस र दुःखको कुरा हो। हिन्दू धर्ममा चलेका अनेकौं विकृतिहरूमध्ये पशु बलि सर्वोपरि कलङ्कको प्रथा हो भन्न सकिन्छ। बोल्न नजान्ने, लाटा, निरपराध, अबोध, प्रत्युपकार गर्न नजान्ने, मानिसलाई अत्यन्त विश्वास गर्ने सोझा प्राणीहरूलाई देवी देवताको नाउँमा बलि दिई अर्थात् मारेर काटेर हामी देवपूजन गरेको जुन सम्झाउँछौँ, त्यहाँ ठुलो गल्ती गरिरहेका छौँ। एकछिन शान्त चित्तले सोचौँ त, के हामीले बलिको नाउँमा पशुपन्छीलाई हत्या गरेर राम्रो उचित कार्य गरिरहेका छौँ त? कदापि छैनौँ भन्ने उत्तर अन्तरात्माबाट जरुर आउँछ। साँच्चै भन्ने हो भने यस्ता कार्यले त देवी देवताको आदर सम्मान बढ्ने नभई घट्ने र घटाउने काम गरिरहेका हुन्छौँ। जुन देवी देवताको नाउँमा बलि चढाइन्छ, वस्तुत त्यस कार्यले ती देवी देवतालाई सन्तुष्टि होइन बरु असीम कष्ट र अति लज्जा हुने कुरालाई यहाँनिर सम्झनुपर्छ। किनकि देवता शब्दकै अर्थ हुन्छ दिव्य तत्त्व, दया, करुणा, दान, उदारता, सेवा, सहायता आदि सत्प्रवृत्तिको द्योतक। जुन देवी देवतामा यी सर्वमान्य सिद्धान्तका गुण हुँदैनन् र छैनन् र लाटा पशुपन्छीका रगत चाहने किसिमका छन् भने कसरी त्यहाँ देवत्व रहन सक्छ? त्यहाँ त राक्षसी प्रवृत्ति पो प्रधान हुने भयो। कुनै धर्मका कुनै देवदेवताले कसैलाई मार्नु, काट्नु र मलाई प्राणीको हत्या गरेर खुवाउनु भनेको छैन। यदि त्यसो भन्छन् भने त्यहाँ देवत्व होइन असुरत्व छ भन्ने सम्झनुपर्छ। देवी देवतालाई राक्षसी पिशाची बनाउने काम मानिसको निहित स्वार्थले, तामसी स्वभावले गर्दा बनाइएको हो। आफ्नो स्वादे जिब्रो र पापी पेटलाई भर्न देवी देवतालाई अघि सारेर धर्मको महानतालाई धर्मान्धताको खाडलमा पुरिरहेका छौँ भन्दा कति अत्युक्ति हुँदैन। त्यसमा देवी देवताको कुनै दोष छैन। देवी देवताहरू जो जगत नियन्ता र जगत जननी छन्, उनीहरूको अघिल्तिर आफ्नै सन्तान स्वरूप पशुपन्छीलाई मारेर काटेर बलि चढाउनु के हामीले राम्रो काम गरिरहेका सम्झेका छौँ? एकछिन शान्त मनले सोचौँ न। कुनै आमा बाबुको अघिल्तिर उसका छोराछोरीलाई मारेर रगतको धारा लगाउँदा कस्तो पीडा होला? त्यस्तै पीडा दिने काम मानिसले बलिको नाउँमा देवी देवतामाथि गरिरहेका छन्। प्रस्तरको मूर्ति बोल्दैन, जे गरे पनि हुन्छ भनेर सोच्यौँ भने ठुलो गल्ती गरिरहेका हुन्छौँ। देवी देवतालाई कलङ्कित गर्नेहरूप्रति जरुर ईश्वर प्रसन्न हुनुहुन्न, उल्टो रिसाउनुहुन्छ। परिणामस्वरूप जो पशुबलि गर्छन् तिनको विचार, बुद्धि तामसी प्रवृत्तिले ग्रस्त हुनु पुग्छ। घर मसानघाट सरह हुन्छ। सङ्कीर्णताको पराकाष्ठ त्यहाँ हुन्छ। उदारता, विशालता त्यहाँ पटक्कै पाइन्न। शान्ति, सौम्यता, शिष्टाचार, हार्दिकता, दया, माया, प्रेम, करुणा त्यहाँ देखावटी हुन पुग्छ। रोग व्याधिले परिवारमा अनेक किसिमको दुःख दिइरहेको हुन्छ। साँचो धर्मको स्वरूप त्यहाँ हुन्न, बरु धर्मको नाउँमा धर्मान्धता र अधर्मको क्रियाकलापले प्रश्रय पाउँछ, पाइरहेको हुन्छ। मानसिक रूपमा क्लेश, कलह, दुष्टता, दुर्बुद्धि, षड्यन्त्रले समयचक्र घुमिरहेको हुन्छ। ससाना कुरामा रिसरागले, अशान्तिले जरो गाडेको हुन्छ। लक्ष्मी टाढिँदै कुलक्ष्मीले स्थान ओगट्न थाल्छिन्, फलत दीनता, हीनता बढ्दै जान्छ। यो आक्षेप होइन, बरु यथार्थता हो। हामीले आफ्नो वरपर वा समाजमा नै पनि यस्तो यथार्थतालाई राम्ररी अवलोकन गर्न सक्छौँ। निर्दोष र निरपराध प्राणीलाई अनासुर्तमा हत्या गरेको पाप एकातिर, अर्कोतिर देवी देवताहरूलाई आफ्नै सन्तान रूपका सन्ततिहरूलाई मारेर बलि दिएको दोष, यी दुई दोषलाई भोग्न आखिर पर्छ पर्छ। किनभने चाहे धार्मिक दृष्टिले हेरौँ, चाहे विज्ञानको मान्यताले हेरौँ, कर्मको फल नभोगी सुखै छैन। जस्तो कर्म गरिन्छ त्यसको परिणामलाई चुपचाप सहनु बाहेक अर्को उपाय छँदै छैन। पशुबलि प्रथाको कारण देवी देवताहरूमाथिको आस्था, विश्वास एवं मान्यतामाथि नै प्रत्यक्ष अप्रत्यक्ष अपजस हुने काम तथा आफूले नृशंस हत्याको कालो दाग बोक्ने काम जुन गरिरहेका छौँ, त्यसबारे के कहिले राम्ररी चिन्तन मनन गरेका छौँ? के कहिले यस विषयमा सोचेका छौँ? कसैलाई मार्नु काट्नु पनि धर्म हो, उसको मुक्तिको लागि पनि यो जरुरी छ भनेर गलत तर्क दिन्छौँ भने त सक्नेले जे गरे पनि हुने जङ्गली र मत्स्य न्यायले स्थान पाउँछ। जङ्गली र मत्स्य न्यायले प्रोत्साहन पाउनुको अर्थ हुन्छ जसको शक्ति छ उसले जे गरे पनि भयो, जसो गरे पनि चुपचाप सहेर बस्नु बाहेक अर्को कुनै विकल्प नहुनु। कसैले भावनामा बहेर आवेशमा आएर कुनै शास्त्रमा प्रतीकात्मक र आलङ्कारिक रूपमा वर्णन गरेको कुरालाई नबुझी पशुबलिलाई पुष्टाइ गर्ने तर्क गरे पनि त्यो असत्यमा आधारित मनगढन्ते कुरा हुने भएकोले अन्ततः सत्यकै प्रतिष्ठा हुन्छ। किनभने हाम्रा शास्त्रहरूको उद्घोष छ, सत्यमेव जयते। उपनिषदको वचन छ, काम क्रोध लोभादयः पशव, अर्थात् काम, क्रोध, लोभ, मोह पशु हुन्, तिनीमाथि विजय प्राप्त गर्नुपर्छ। कुनै पशुलाई होइन, पशुतालाई यहाँ उल्लेख गर्न खोजिएको छ। उपनिषदको यो वचनलाई आजका केही स्वार्थी कर्मकाण्डको चङ्गुलमा परेका मार्गदर्शकहरूको कारण विपरीत गतिमा गइरहेको दुःखद छ। पशुबलि महान हिन्दू धर्ममाथि नै कलङ्क हो, जुन धर्मको मूल नै दया, अहिंसा, करुणा, प्रेम र सहानुभूति छ। त्यहाँ यस प्रकारको कुकृत्यले स्थान पाउनु कुनै हालतमा पनि धर्मानुकूल हुनै सक्दैन। धर्मको नाउँमा अधार्मिक कृत्यहरूको प्रचलनले कुनै पनि धर्ममा सही रूपले आस्था राख्ने सहृदय व्यक्तिमाथि कति पीडा पुग्छ होला। ईश्वरका नबोल्ने लाटालाटी सन्तानहरूमाथि बुद्धि विवेक भएका सम्झिएका, ज्ञान गुणले सम्पन्न सम्झिएका केही स्वार्थी मनुष्यहरूले धर्मको नाउँमा, परम्परा र संस्कृतिको नाउँमा गरिरहेका पाखण्डी कर्तुतहरूको बारेमा जानकारी गराइदिनु, बोलिदिनु, लेखिदिनु आवश्यक छ मात्रै होइन, नितान्त जरुरी छ। पशुबलि निषेधको भावना, विचार र दृष्टिकोणहरूलाई घर घर, बस्ती बस्ती, सहर र गाउँ गाउँमा पुर्याउन सबैले आफ्नो गच्छ, क्षमता र ज्ञानको सदुपयोग गरिदिनु सात्विक विचारलाई प्रोत्साहित गरी सकारात्मक सोचलाई स्थान दिने महायज्ञ हो, जसको कारण व्यक्ति, परिवार, समाज, राष्ट्र र विश्वलाई गलत सोचाई, असल चिन्तन र कुकर्मबाट बचाई खेर गइरहेको विशाल शक्ति र ऊर्जालाई प्राणी मात्रको हित कल्याणको लागि उपयोग गर्ने महान कार्यमा लगाउन सकिन्छ। असल र सात्विक विचारको शक्तिलाई जम्मा गरेर अघि बढ्ने हो भने संसारमा चमत्कारिक रूपले चाहिएको सोचे जस्तो सबैका लागि लाभप्रद हुने साँच्चैको अभूतपूर्वको विकास गर्न सकिन्छ भन्ने कुरालाई यस सन्दर्भमा बिर्सन सकिन्न। यो शक्तिको प्रयोग गरेर हेर्ने दिन अब आएको छ। हुन पनि सात्विक सोच, असल विचार राख्ने व्यक्तिहरूले यदि नसोचिदिने हो भने निरीह प्राणीहरूको सहारा नै को छ र? पशुबलि जस्तो अमानवीय कृत्य अहिंसा, सत्य, प्रेम र दयालाई आफ्नो आदर्श र लक्ष्य मान्ने हिन्दू धर्मको मूल्य र मान्यताप्रति नै कुठाराघात हो। यस्तो दुष्प्रवृत्तिलाई देखेर कुनै साँचो र वास्तविक धर्मप्रेमी व्यक्ति चिन्तित, खिन्न र विह्वल हुन्छ भने त्यसो हुनु स्वाभाविक हो। तर त्यसलाई चुपचाप हेरेर आँखा चिम्लेर नबसी धर्ममाथि र मानवीयतामाथि नै कालो धब्बा बनेर बसेको कुकृत्यलाई मानिसको दृष्टिकोणमा परिवर्तन ल्याउने किसिमका विविध उपयोगी कार्यक्रमहरूलाई साथ दिने, मद्दत पुर्याउने, सहभागी भइदिने आदि कार्य गरिदिएर प्रोत्साहित तुल्याइदिनु समय सापेक्ष महान कार्य हुनेछ। पावन र पवित्र सम्झिने अनेकौं देव मन्दिर एवं शक्तिपीठहरूमा निरपराध पशुपक्षीहरूका रगतको खोलो भएको देखेर कुनै पनि विचारशील, संवेदनशील, हिन्दू धर्मको साँचो स्वरूपमा आस्था राख्ने सहृदय व्यक्तिको मनमा ठूलो आघात पुग्छ। हिन्दू धर्म दया, प्रेम, भ्रातृत्व, मानवता र प्राणी मात्रप्रति स्नेह, सद्भाव सिकाउने धर्म हो। जुन धर्ममा जगत नियन्ता, सृष्टिकर्ता, पालक, संहारक ईश्वर मानिन्छ, त्यहाँ पशुबलिको नाउँमा निरीह पशुपन्छीहरूलाई देवी देवता र धर्मको नाम दिई बलि दिनु, मार्नु, काट्नु, हत्या गर्नु कुनै पनि हालतमा धर्मोचित कार्य हुन सक्दैन। धर्मशास्त्रहरूको जति गम्भीरता र सूक्ष्मतापूर्वक अध्ययन गरौँ त्यति निश्चय हुन्छ कि हाम्रो धार्मिक तत्त्वज्ञान र आदर्श पनि यस कुरामा सहमत हुन सक्दैन कि कुनै देवी देवता आफ्नै सृष्टि रचनाका सन्तान स्वरूप प्राणीका प्राण र रगतका प्यासा होउन्। के तपाईँ आफ्ना सन्तानहरू आफ्नै अगाडि काटिएको, मारिएको, रक्ताम्य भएर विह्वल हुँदै छटपटाएको देख्न सक्नुहुन्छ? आफ्ना सन्तानको कोही मनुष्य त्यस रूपमा देख्न चाहँदैनन् भने देवी देवताहरूले अबोध पशुपक्षीको बलि चाहनुहुन्छ भनेर त्यसको पुष्टाइको लागि प्रयत्न गर्नु कति धर्मान्धता होला, कति स्वार्थले प्रेरित होला, के अनुमान गर्न सक्छौँ? अधिकांश ग्राम देवी देवता, कुल देवता, काली, दुर्गा, भैरव आदिका मन्दिर देवस्थानहरूमा राँगो, भेडा, बोका, हाँस, कुखुरा, परेवा आदिलाई मार्ने परिपाटी एक किसिमले फेसनको रूपमा अन्धाधुन्द जसरी चलिरहेको छ, त्यसका पछाडि ज्ञान होइन अज्ञानताको अन्धकारले काम गरिरहेको छ। कसैको भागल पुरा होस् भन्ने नाउँमा, कोही अमुक कामना पुरा होस् वा पुरा भयो भन्ने नाउँमा पशुपक्षीलाई बलि चढाउने अमानवीय कार्यमा सहभागी हुने गरेको पाइन्छ। जगतजननी देवी भवानीका मन्दिरहरूमा जसरी रगतको खोलो बगेको हुन्छ, त्यसलाई देख्दा हामी धर्मको वास्तविक स्वरूपलाई बुझ्न नसकी अधर्मको मार्गमा कति प्रवृत्त हुँदै गइरहेका छौँ भन्ने कुरा स्पष्ट देख्न पाउँछौँ। मन्दिर हो कि बधशाला छुट्याउन नसक्ने अवस्था त्यस अवधिमा धर्मको नाउँमा अधार्मिक कर्तुतहरूले बनाइरहेका हुन्छौँ। त्यहाँको रक्तरञ्जित विभत्स दृश्यले कुनै पनि सहृदय र वास्तविक धार्मिक भावना भएको व्यक्तिको अन्तरात्मा रुन्छ, काप्दछ। देवीका मन्दिरहरूमा हुने यस्ता अमानुषिक क्रियाकलापलाई देख्दा कुनै पनि विचारवान व्यक्ति यो कुरा स्वीकार गर्न सक्दैन कि यो मन्दिर हो, यहाँ कुनै धार्मिक कार्यक्रम भइरहेको छ। हिन्दू धर्मका कुनै पनि धार्मिक ग्रन्थहरूमा यस्ता कुकर्महरू नै धर्म हुन् भनिएको छैन र यस्ता क्रियाकलापहरूलाई धार्मिक क्रियाकलाप हुन् भनेर समर्थन गरिएको पाइँदैन। कहीँ प्रतीकात्मक रूपमा यस्ता वर्णन जरुर आएका छन्, जहाँ आफ्नो आन्तरिक दोष एवं अवगुणहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई परित्याग गरेर तिनको बलिदान देवी देवताको अघिल्तिर गर्न भनिएको छ। शास्त्रमा उल्लेख भएका प्रतीकात्मक अर्थहरू तोड मरोड गरेर आफ्नो जिब्राको स्वादका लागि र पेट भरणका लागि आफ्ना अवगुण र दोषहरूलाई चाहिँ जस्ताको तस्तै राखी पशुपन्छीहरूलाई देवी देवता सामुन्ने विधि पुर्याएर बलि गरियो भने त्यो हिंसा हुँदैन भन्ने मनगढन्ती आधारको माध्यमबाट महान सनातन हिन्दू धर्मको अवमूल्यन हामी स्वयंले गर्दैछौँ। कहाँ आत्मसाक्षात्कार, भगवत दर्शन, ईश्वर प्राप्ति, आत्मोपलब्धि एवं मुक्तिको महान लक्ष्य, जहाँ चित्त शुद्ध नभइकन सामान्य साधनाको मार्गमा समेत कोही अगाडि बढ्न नसक्ने शास्त्रको उद्घोष, कहाँ पशुपन्छीको बलि चढाएर धर्म प्राप्ति हुने कुरा, कहाँ सात्विकताको महत्त्व, कहाँ पशुपन्छीको हत्या गरेर राजसिक तामसिक स्वभाव र गुणमा अल्मलिएर जीवनलाई नरकतुल्य बनाउने र जीवनलाई बर्बाद पार्ने कुरा। सोचौँ, पशु बलि गरेर धर्म गरिरहेका छौँ कि कुकर्म र अधर्म? धर्मको आदर्श, महानता र वैशिष्ट्यलाई मटियामेट बनाउने कि यसको महानतालाई चिन्तन मनन गरेर युग युगान्तसम्म कसरी जोगाउन सकिन्छ त्यस दिशामा लाग्ने यस्तो गलत परम्परालाई धर्मको अङ्गको रूपमा स्वीकार गरेका हरेक धर्मावलम्बीले सोच्ने बेला आएको स्मरणीय छ।